पार्टीले टिकट दियो, हाम्रो इच्छा भयो, जनताले भोट हाल्यो, हामी जित्यौँ, हामी योग्य भयो। तर त्यो संविधानमा त हामीलाई नियम कानुनहरू र चाहिँ एकल अधिकारका विषयमा लगायत अरू समसामयिक विषयमा कमसेकम धेरै दिन भन्दिनँ, 15 दिन ओरिएन्टेसन दिने वातावरण मात्रै सिर्जना गर्नुभयो भनेदेखि म चाहन्छु सबै जनप्रतिनिधि साथीहरूलाई भन्छु, हामी कोही दोहोऱ्याएका जनप्रतिनिधि छौँ, कहिले अब दोहोऱ्याउने आशा अहिले पहिलोपटक जनप्रतिनिधि हुनुहुन्छ। हाम्रो पालाका बेरोजीहरू सुन्ने हामीले किन नबनाउने? अनि दोस्रो सबैभन्दा नजिकको सरकार भनेको चाहिँ स्थानीय सरकार, दुःख सुख ओह्राली उकाली चौतारी भन्ज्याङमा दुःख पोख्न सक्ने सुन्न सक्ने सरकार भनेको। अनि त्यसपछि गएर पैसा हुँदैन, किनभने त्यो अनुसार स्क्रिन त हामीले दिइसकेका हुन्छ। अनि त्यसले नराम्रो चाहिँ को हुन्छ त भन्दा स्थानीय सरकार हुन्छ। आज स्थानीय सरकारमा 22-22 वटा एकल अधिकार भएको सायद कुनै कन्ट्रीमा छैन होला, हामीबाट सिक्नुपर्छ। दोस्रो कुरो, आज हरेक वार्ड वार्डमा दुई दुईजना महिला हुनुहुन्छ, दुईजना महिलामा पनि एकजना दलितको हुनुहुन्छ। आज 40% भन्दा बढी महिलाहरूको सहभागी छ भने कुन चाहिँ देशमा यस्तो छ? मैले एउटा कुरो प्रदेश सरकारको मुख्यमन्त्री उहाँ जोस जाँगर हुनुहुन्छ, के गरौँ भन्ने भावना पनि छ। सम्भवतः राष्ट्रिय रूपमा नभए नि यो बागमती प्रदेशमा चाहिँ मुख्यमन्त्रीज्यू लगायत हाम्रो वन मन्त्रीज्यू जो हाम्रो हिजो सँगै हिँड्ने मेयर साहब पनि हुनुहुन्छ, तपाईँहरूले एउटा निर्णय गरिदिनु भयो भनेदेखि अनि सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, जवाफदेहिताका कुराहरू हामी पनि आफूमा जिम्मेवार छौँ। आज तिनटै सरकारको एक आपसमा नङ र मासु जस्तो सम्बन्ध राखेर जान सकिएन भनेदेखि रिजल्ट निकाल्न सक्दैनौँ। जनताले अपेक्षा गरे अनुसारका परिणामहरू नआउन सक्छन्। त्यसैले मलाई एउटा मैले विशेष गरेर एकदम अनुरोध गर्छु, बागमती प्रदेशमा एउटा लोकसेवा पास गरेको कर्मचारी महिनौ दिनसम्म ओरिएन्टेसन लिएर मात्रै आफ्नो कार्यथलोमा गएको हुन्छ। कमसेकम जनप्रतिनिधि निर्वाचित भइसकेपछि हामीलाई संविधानले त दिएका 22वटा एकल अधिकारका कुराहरू छन्, तर सब हाम्रो योग्यता के हो? पार्टीले टिकट दियो, हाम्रो इच्छा भयो, जनताले भोट हाल्यो, हामी जित्यौँ, हामी योग्य भयो। तर त्यो संविधानमा त हामीलाई नियम कानुनहरू र चाहिँ एकल अधिकारका विषयमा लगायत अरू समसामयिक विषयमा कमसेकम धेरै दिन भन्दिनँ, 15 दिन ओरिएन्टेसन दिने वातावरण मात्रै सिर्जना गर्नुभयो भनेदेखि आफ्नो शपथ खानभन्दा पहिला त्यो शपथ खाइसकेपछि अनि मात्रै कार्यकक्षमा जाने वातावरण सिर्जना गर्नुभयो भनेदेखि सम्भवतः बागमती प्रदेशको मुख्यमन्त्री इन्द्रबहादुर बानिया भइरहँदाखेरि यो इतिहासमा लेखिने सबैभन्दा ठुलो उपलब्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो मेरो माग हो। अब दोस्रो कुरो, हामी अहिले सुशासनका कुराहरू आर्थिक रूपमा धेरै कुराहरू जोडिएको छ। अहिले मन्त्रालयले विभिन्न किसिमको चाहिँ बनाइरहेको छ इन्डिकेटरहरू, एफआरएका कुराहरू आइरहेका छन्, एलइडीका कुराहरू आइरहेका छन्, लिजाका कुराहरू आइरहेका छन्, यसमा धेरै छन्। तर प्रदेश र सङ्घीय सरकारले अहिलेसम्म हामीले माग त हाम्रो अभिभावक हो, गर्नुपर्छ, एक आपसमा मिलेर जानुपर्छ। तथापि हामीले सङ्घीय सरकारलाई अथवा मोफागालाई, सङ्घीय प्रशासन मन्त्रालयलाई हामीले धेरै भनिसकेपछि अहिले एउटा कुरो आएको छ, त्यो एलजी पास भनेर आएको छ। त्यसमा एफआरए पनि जोडिन्छ, त्यसमा एलइडी पनि जोडिन्छ र त्यसमा गएर के हुन्छ, लिजा पनि ती हुन्छ। अहिले एलजी पासको विषयमा अब हामीले कसरी जाने हो, सायद 753लाई अन्यलको पनि त्यो अहिले सुरुवातदेखि नै ढिलो भइसक्यो। एलजी पास भनेर त ल्याएको छ, तर त्यसका इन्डिकेटरहरू अहिलेसम्म तयार भइसकेको परिस्थिति छैन। जो एलजी पासमा अलिकति बुझे अनुसार के भने साउन 1 गतेदेखि आर्थिक वर्षदेखि नै हामीले सुरुवात गर्नुपर्ने छ भनेदेखि अब यस्तो कुरामा जब हामी अगाडि बढ्छौँ, यसको ओरिएन्टेसन दिन्छौँ, ओरिएन्टेसन दिइसकेपछिको अनि हामी चाहिँ भोलि रिजल्ट निकाल्न सक्छौँ। म चाहन्छु सबै जनप्रतिनिधि साथीहरूलाई भन्छु, हामी कोही दोहोऱ्याएका जनप्रतिनिधि छौँ, कहिले अब दोहोऱ्याउने आशा अहिले पहिलोपटक जनप्रतिनिधि हुनुहुन्छ। हाम्रो पालाका बेरोजीहरू सुन्ने हामीले किन नबनाउने? हिजोदेखि आजसम्मका टोटल बेरोजीहरू सुन्ने किन नबनाउने? हाम्रो चाहना र इच्छा नभएर होइन, तर हाम्रो निकासा कहिले जान्छ भने असारको 18 र 20 गतेसम्म जान्छ, 24 गते बन्द हुन्छ। अनि ज्येष्ठ नागरिकको ब्याङ्कमा गएर बसेको हुन्छ अनि हामीले बेरुजी साउन लागेपछि अडिटर जान्छ, हामीले बेरुजी बनाउनै सकेका हुँदैनौँ। यो अर्थमा मैले भनिरहेको कि हाम्रा जो निकासा जानुपर्ने कुराहरू कमसेकम इन टाइम निकासा गइदियो भने त्यसलाई हामीले व्यवस्थापन गर्नको निमित्त सजिलो हुन्छ। अब यता वित्त आयोगको अध्यक्षज्यू हुनुहुन्छ, बजेटका कुराहरूमा हामीलाई वित्तीय आयोगले हिजोदेखि सहयोग गरिरहेको छ। अनि हाम्रो बेरोजी कहाँ लिएर रहन्छ त भन्दाखेरि तपाईँहरूले भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा एउटा फर्मेट बनाएर दिनुभएको हुन्छ। अनि त्यो अनुसारको हामी सबै वार्ड वार्डमा चाहिँ सिलिङहरू दिएको हुन्छौँ, उपभोक्ता र ठेक्का विभिन्न प्रकारले हामी कार्यान्वयनमा गएका हुन्छौँ। तथापि अन्तिममा गएर हाम्रो वित्तीय समानीकरणको बजेट काटिदिन्छ अनि हाम्रो बेहाल हुन्छ। अनि दोस्रो सबैभन्दा नजिकको सरकार भनेको चाहिँ स्थानीय सरकार, दुःख सुख ओह्राली उकाली चौतारी भन्ज्याङमा दुःख पोख्न सक्ने सुन्न सक्ने सरकार भनेको। अनि त्यसपछि गएर पैसा हुँदैन, किनभने त्यो अनुसार सिलिङ त हामीले दिइसकेका हुन्छ। अनि त्यसले नराम्रो चाहिँ को हुन्छ त भन्दा स्थानीय सरकार हुन्छ। त्यस कारणले यस्तोबाट मुक्त गराउनको निमित्त यो संवैधानिक अधिकार हो। वित्तीय आर्थिक विनियोजन विधेयक लिएर आएर चाहिँ आज हामीलाई स्थानीय सरकार नराम्रो चाहिँ छ है भन्ने किसिमको एउटा म्यासेज गइरहेको अवस्था पनि छ। यो सबैलाई एकै ठाउँमा ल्याउनको निमित्त, हरेक जनप्रतिनिधिहरूलाई क्वालिफाइड बनाउनको निमित्त, त्यसैले पुनः मैले एकचोटि दोहोऱ्याएँ कि माननीय मुख्यमन्त्रीज्यू, बागमती प्रदेशमा चाहिँ हरेक जनप्रतिनिधिलाई ओरिएन्टेसन दिएर मात्रै आफ्नो कार्यथलोमा पठाउने वातावरण सिर्जना गरिदिनु भयो भनेदेखि इतिहासमा सबैभन्दा राम्रो काम हुनेछ भनेर मैले दोहोऱ्याएर पनि भने। र यो जुन हामी अहिले सिकाइ, यो पियर लर्निङको चाहिँ हामीले गरिरहेका छौँ, यसले धेरै नै राम्रो हुन्छ। र एउटा डोनरले अथवा भीमेश्वर नगरपालिकाले पहल गरिरहेको छ, कहिले सुर्खेतमा भएको छ यो कार्यक्रम भने कहिले दमकमा पनि भएको चाहिँ म आफू दमकको कार्यक्रम पनि गइरहेको थिएँ। अब 753 नगरपालिकामा पुर्याउने कामहरू गरौँ। र अहिले जुन हिसाबले चाहिँ एउटा सङ्घीयतामाथि नै प्रश्न चिन्ह उठिरहेको छ, सङ्घीयतामाथिको मैले अन्तमा एउटा मात्रै कुरा गरेँ, संविधान अत्यन्त राम्रो छ, केही कुराहरू हामीले सुधार गर्नुपर्ने छ। विश्वमा हामीले लिएर गएर धेरै कन्ट्रीहरूमा प्रेजेन्टेसन गर्दाखेरि नेपालको दुईटा कुरा अत्यन्त महत्त्व छ, सायद मेरो जानकारीमा नभएको हुनसक्छ। आज स्थानीय सरकारमा 22-22वटा एकल अधिकार भएको सायद कुनै कन्ट्रीमा छैन होला, हामीबाट सिक्नुपर्छ। दोस्रो कुरो, आज हरेक वार्ड वार्डमा दुई दुईजना महिला हुनुहुन्छ, दुईजना महिलामा पनि एकजना दलितको हुनुहुन्छ। आज 40% भन्दा बढी महिलाहरूको सहभागी छ भने कुन चाहिँ देशमा यस्तो छ? संविधान राम्रो छ, तथापि पनि केही कुराहरू संशोधन गर्नुपर्ने छ, ती अलग पक्षहरू हुन्। यसलाई तलसम्म पुर्याउनलाई हरेक जनप्रतिनिधिलाई क्वालिफाइड बनाउन सक्यौँ भनेदेखि अनि मात्रै यी अहिले उठेका आवाजहरू, संविधान संहिता प्रतिका कुराहरू सबै हामीले समाधान गर्न सक्छौँ। होइन भने पदीय हिसाबले 761वटा सरकारमध्ये एउटा सरकार प्रमुख म पनि हो। यसको जस औजस हामी सबैले लिनुपर्छ। कसको पालामा भन्दा हाम्रो पालामा। यसको जस आउँछ भने पनि हामीले लिनुपर्छ, औजस आउँछ भने पनि हामीले लिनुपर्छ। त्यसैले हाम्रो विकल्प छैन। अब प्रदेश सरकार र स्थानीय सरकारको बिचमा, सङ्घीय सरकारको बिचमा एक भएर नङ्ग्रो मासुको सम्बन्ध राखेर हामी नगइकन हामीले हिजो जुन शहीदहरूको सपना हो, जुन लामो त्याग र तपस्या पश्चातको चाहिँ यो संहिता आएको छ, त्यसका निमित्त हामी एकजुट भएर जानुको विकल्प छैन।